पुग्नलाई कठिन अनि पुगेपछि स्वर्गको अनुभूति हुने देवभूमि हो पाँचपोखरी। पाँचपोखरी पाँचकुण्डले मात्रै प्रख्यात छैन, यहाँ भक्तजनहरूले आस्था देखाउने कुराले गर्दा पनि प्रख्यात भएको ठाउँ हो। शिकार खेल्ने क्रममा करिब 2500 वर्ष पूर्व रुवा बुम्बा वाइबाले पत्ता लगाएको यो पाँचपोखरी अहिले आस्थाको केन्द्र बनेको छ। अहिले यो पाँचपोखरी पर्यटकमा धेरै नै लोकप्रिय बन्न सफल भएको छ। पाँचपोखरी प्राकृतिक सौन्दर्यताको खानी मात्रै होइन, इतिहासले भरिपूर्ण धार्मिक स्थल पनि हो। धेरैजसो मानिसहरूलाई पाँचपोखरी मात्रै थाहा छ। पाँचपोखरीबाट करिब 1 घन्टाको पैदल यात्रामा पुग्न सकिने अर्को आस्थाको केन्द्रबिन्दु बन्न सक्ने ठाउँमा हामी आज तपाईँहरूलाई लैजान खोज्दैछौँ। आज हामी तपाईँहरूलाई पाँचपोखरी मात्रै नभई मानमको पनि दर्शन गराउनेछौँ, जहाँको इतिहास तपाईँहरूमाझ साट्ने जमर्को हामीले यस भिडियो मार्फत गर्न खोज्दैछौँ। आउनुहोस्, हामीसँगै यात्रा गरौँ। अलौकिक धाममा हामीसँगै पाइला टेकौँ। Come on, the awesome travelers. ल दाजुभाइहरू, हामीले पाँचपोखरी जान लाग्यो है। यहाँ हाम्रो फ्यामिली, यहाँ हाम्रो नामा टोपी लाउँदैछ, यहाँ मेरो मक्पा, यहाँ हाम्रो अर्जुन दाई, वान एन्ड ओन्ली हाम्रो अर्जुन दाई, यहाँ किप लभिङ। अनि हाम्रो यहाँ आमा यहाँ खाना खाँदैछ, अनि हाम्रो यहाँ हाम्रो मेमे छ, अनि हाम्रो यहाँ हाम्रो साथी यहाँ कुमार भाइ, कुमार डोन। ल साथीभाइहरू, हामी चाहिँ अब पाँचपोखरी जान लाग्यो है। अब हामी उता छुम्तीमा जान्छौँ। छुम्ती पुग्नुभन्दा अगाडि राम्रो राम्रो झरना छ, हामी देखाउँछौँ। त्यतिसम्मको लागि बाई बाई। ल ल। घरबाट करिब 15 मिनटमा हामी छुपारकुनामा आइपुग्यौँ। छुपारकुनामा एउटा पारम्परिक रूपमा निर्मित खट्टा छ, जहाँ सानो पोखरी पनि छ। छुपारबाट करिब आधा घन्टामा नै हामी देउरालीमा आइपुग्यौँ। यो चाहिँ हाम्रो पार्किङ स्पट, हामीले पार्किङ गरेर आइसक्यौँ। अब हामी जाने यता यो गेट हुँदै उता।
डाँडै अनि तल तल देख्ने भएपछि हामीले अहिले।
ल अब चाहिँ हाम्रो लेफ्ट राइट सुरु भयो। हाम्रो यहाँ यो चाहिँ हाम्रो यहाँ देउराली डाँडा। हामीले चाहिँ यहाँ बाइक पार्किङ गऱ्यौँ। बाइक पार्क गरेर चाहिँ हामी यता जाने। औ आज चाहिँ हामी टाङ्गु खोला पुग्छौँ होला सायद। अब कतिको हिँड्न सक्छौँ हामी, अब हेरौँ। अब हामी माथि माथि गएर राम्रो राम्रो भ्यूहरू देखाउनेछौँ।
हामी कहाँ पुग्छ रे?
टाङ्गु खोला, टाङ्गु खोला, टाङ्गु टुपी डाँडा कटेर हामी 20 मिनटमा टाङ्गु खोला पुग्छौँ रे।
चाङ्गु खोला भन्ने। टुपी डाँडा चढेर 20 मिनट बनायो नि त।
अब हेरौँ।
कुन यो हो नि त?
यो बाटो चाहिँ गाडीको बाटो भयो। हामी जाने।
अलिक उक्लो हुन्छ।
अर्जुन दाइले अलिक सस्तो हुन्छ भनेपछि यहाँ। अहिले चाहिँ हामी ढोकाङ, ऊ पारीको चाहिँ ढोकाङ, हामी ढोकाङभन्दा अलिकति माथि यो के भन्छ हौ यसलाई, ठाउँको नामै बिर्सेछ मैले। हाम्रो यहाँ अर्जुन दाइ, हाम्रो यहाँ भैँसी आमा छ, यहाँ भैँसी आमा।
अहिले पानी नै अलिअलि परिरहेछ, घाम पनि लागिरहेछ। यहाँ चाहिँ होटलको राम्रो व्यवस्था छ सुत्नलाई। पहिला यस्तो थिएन, अहिले धेरै राम्रो छ, सुविधा सम्पन्न। यहाँ हामी ठ्याक्क ढोकाङ डाँडाभन्दा ठ्याक्क अलि माथि आइपुग्यौँ। यहाँ हाम्रो गोठको भेडाहरू, भेडाको बथान। आहा, भेडाको बथान। हिँड्नलाई अलिक गाह्रो भएको अवस्था। टन्नै छ है भेडा त यहाँ। भेडाको बथान।
ढोकाङ डाँडाबाट करिब 1 घन्टाको हिँडाइपछि हामी एउटा खोलामा आइपुग्यौँ। खोला कटेपछि जङ्गल हुँदै हामी अघि बढिरह्यौँ।
ल अर्जुन दाइ, कस्तो भइरहेछ अनुभव?
ठिक छ।
गजब।
गजब छ।
हाम्रो पछाडि हिँड्दै हुनुहुन्छ।
ठिक छ।
यो त भर्खर सुरुवात हो, यो उकालो त।
डेन्जर उकालो रहेछ।
केही घन्टाको पैदल यात्रापछि हामी मूलखर्कमा आइपुग्यौँ।
हामी चाहिँ अहिले यो यता होटलमा आइपुग्यौँ। यो चाहिँ हाम्रो भुटानको हाम्रो लोसम वाइबा होटल। यहाँ फोन नम्बर पनि छ, कन्ट्याक्ट नम्बर होइन। अब हामी यहाँबाट माथि जान्छौँ। यहाँबाट माथि अब यो हो होटलको नाम पनि बिर्सेँ मैले, ताङ्गु खोला हो कि। माथि पुग्नुपर्छ हामीले। अब यहाँबाट झन् ठाडो ठाडो उकालो छ। अब हामी जान्छौँ। हाम्रो अर्जुन दाइ यहाँ थाकेर।
मूलखर्कबाट करिब आधा घन्टामा हामी टुप्पी डाँडामा आइपुग्यौँ।
टुप्पी डाँडा आइपुग्यो साथीभाइहरू, हामी यहाँ टुप्पी डाँडा। अर्जुन दाइको हालसाल पनि यहाँ डरै भइरहेको छ नि यहाँ। आज धेरै राम्रो नि पहिलाभन्दा त यार। भोटे कुकुर हाम्रो यहाँ, भोटे कुकुर। हामी अहिले चाहिँ टुप्पी डाँडा आइपुग्यौँ। टुप्पी डाँडा। ल हाम्रो यहाँ अर्जुन दाइ यहाँ के भयो, थाक्यो? होटल पनि राम्रो राम्रो छ हाम्रो यहाँ टुप्पी डाँडामा। ल अब हामी चाहिँ अहिले खाजा हाम्रो यहाँ
हामी खाजा खाँदैछौँ। अहिले चाहिँ हाम्रो 5:30 बजेको छ।
टुप्पी डाँडामा
हामी 6 बजे उता पुग्ने गरेर जान्छौँ।
हाम्रो अर्जुन दाइ यहाँ, हाम्रो यहाँ अर्ग्यानिक च्याउ,
च्याउ सुत्दैछ हाम्रो। च्याउ सुत्दैछ। यो चाहिँ च्याउ हो, अन्डा च्याउ, झ्यास्या र घ्यास्या के स्यामु के के खानु भन्थ्यो यार।
अन्डा च्याउ, स्यामु। दाजुभाइहरू, हामी चाहिँ अहिले टुप्पी डाँडाबाट खाजा खाएर, यो हो हाम्रो टुप्पी डाँडा। टुप्पी डाँडा टुप्पीमै छ, यस्तो खतरा राम्रो ठाउँ छ। हाम्रो गाउँ मानिखर्कबाट 4-5 घन्टामा ठ्याक्कै आइपुग्छ। हामी चाहिँ यो हाम्रो छुम्तीको हाम्रो लाली गुराँस होटलमा खाजा खाएको। अब हामी आजको गन्तव्य हाम्रो अलिकति माथि छ, अनि माथि जान्छौँ। दामी रमाइलो भइरहेको छ, पानी नि अलिअलि सिमसिम परिरहेको है। हामी चाहिँ अहिले टाङ्गु होटेलमा आइपुग्यौँ। टाङ्गु होटेल। अब चाहिँ हामी रात पऱ्यो
मान्छे नहुने ठाउँमा त होटल ए रहेछ।
छ नि, हामी आज यहीँ बस्छौँ होला। हामी चाहिँ अहिले टाङ्गु खर्का ठ्याक्कै 2878 मिटरमा आइपुग्यौँ। मैले 4-5 वर्षै भयो अब नआएको, अहिले त पुरै नयाँ बनाइसकेको छ, दामी रहेछ। साथीभाइहरू, हामी चाहिँ अहिले टाङ्गु खर्कामा छौँ। यो चाहिँ हाम्रो टाङ्गु खर्का, टाङ्गु खोलाभन्दा अलिकति माथि यो ठाउँलाई चाहिँ टाङ्गु खर्का भन्छ। अनि यो पारी रहेको चाहिँ यो आमायाङ्लु भयो, यो डाँडा चाहिँ। अनि हाम्रो यहाँ यात्रामा चाहिँ एउटा नयाँ हाम्रो यात्री, हाम्रो दाइ पनि यहाँ थप्नु भएको छ। अनि आज हामी जानुपर्ने बाटो चाहिँ यो बाटो हुँदै हो। यहाँबाट चाहिँ हामी यो पल्लो डाँडा, यो हाम्रो रातो माटो भयो। म कन्फ्युज भयो होला, यो तल्लो डाँडा हो कि यो माथिल्लो डाँडा हो, रातो माटो चाहिँ। हामी यो हुँदै यो बाटो हुँदै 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 यो ठाउँमा पुग्नु पऱ्यो। नोसाममाथि यो भयो। यहाँबाट चाहिँ हामी जाँदै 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 हामी यहाँ पुग्नु पऱ्यो, यो होटल देखाएको ठाउँमा। यो हो पाँचपोखरी। अलिअलि पानी परिरहेको छ, फेरि पानी पर्न सुरु भयो। ल अब हामी खाजा खान्छौँ। ल अहिले चाहिँ हामी खाजा खाएर हाम्रो यहाँ साउबा यहाँ हिरो, मभन्दा सानो रहेछ यहाँ, तर यार होइन होइन जस्तो लाग्छ, झुटो बोले जस्तो लाग्छ हाम्रो साउबाले यहाँ।
होइन, साँच्चीकै हो दाइ।
उहाँ हाम्रो यहाँ टाङ्गु खर्काको साउबा।
तपाईँहरू पनि आउनु होला गाइसहरू।
ल म त्यो आयो भने म भन्छु ल।
हजुर, यसो नम्बर टक्क हालिदिनु न।
मैले नम्बर ल्याएको। ल बाई बाई।
बाई बाई।
ल गएको साउबा यार। अब हामी टाङ्गु खर्काबाट खाजा खाएर हामी अब रातो माटोतर्फ जाँदैछौँ। यो क्या दामी कलर आउँदैछ यहाँ। हामी चाहिँ अहिले टाङ्गु खोलामा आइपुग्नु लाग्यो। टाङ्गु खर्काबाट लगभग 20 मिनट जति हिँड्यो होला हामी। हामी अहिले चाहिँ टाङ्गु खोलामा, अहिले पहिला यो टाङ्गु खोलामा चाहिँ पुल थिएन, अहिले चाहिँ झोलुङ्गे पुल पालिकाले पाँचपोखरी थाङपाल गाउँपालिकाले हालिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद।
टाङ्गु खोलाबाट हामी उकालोतर्फ अघि बढ्यौँ।
ठाडै छ साथीभाइहरू उकालो चाहिँ। अनि यो उकालो उक्लिँदाखेरि कति आनन्द आउँछ। ऊ त्यहाँ माथिबाट त्यो हिँड्ने खर्क, त्यो हिँड्ने खर्क भयो। यो हाम्रो पहिलो होटल, यो हो हाम्रो टाङ्गु खोला झोलुङ्गे पुल पारी खाना सोध्ने व्यवस्था भएको होटल। तर अहिले यहाँ चाहिँ होटलहरू चाहिँ बन्द छ। यहाँभन्दा अलि माथि 10-15 मिनट हिँडेर यहाँ माथि फेरि होटल छ। यहाँ माथि होटल, यो चाहिँ रातो माटो होला।
हामीलाई कति घन्टा लाग्छ मामा अब?
कता पाँचपोखरी?
हजुर।
हजुर
पाँचपोखरी अब 5 घन्टा ट्याक्कै।
है
हो, यो तलै लानु, यो जान्छ?
तलै लानु। जान्छ नि। अब यहाँबाट अब तपाईँले खाजा खायो भने चोकरमा माथि अब लान।
चोकर डाँडा होइन?
हजुर।
चोकरमा
त्यहाँ चाहिँ रातो माटो भन्छ। अब खाजा खायो भने लान सुन्दी छ।
ल
माथिल्लो उकालो भने तल्लो अरू तल्लो होइन, माथिल्लो हेर्ने।
ए
देउराले पुऱ्याउँछ तपाईँले यो?
देउराली भने अब तलै।
तपाईँको पुग्छ त यो आज?
पुगिन्छ, आरामले पुगिन्छ नि।
पुगिहाल्छ नि। वा लोकल मान्छे
मैले 12-1 बजी त तलै पुगिन्छ नि। अब फेरि गाउँ छाड्नु पऱ्यो।
हो नि।
गौतमले अब त्यसको साथी त तलै छ।
हो,
अनि ताङखर्क यो टुकी जानु पऱ्यो।
हामी टाङ्गु खर्कबाट ल। सो फाइनली रातो माटो आइपुग्यो। रातो माटो लामा होटेल। तर अहिले होटेल पनि बन्द रहेछ। यहाँ पनि टर्न बाई टर्न होला, अल्टरनेटिभ टर्न बाई टर्न होला यहाँ। अब यहाँबाट हामी उता माथि पुग्नुपर्छ। यो हो टोकर डाँडा, त्यसलाई टोकर डाँडा भन्छ। अब त्यहाँ पुग्नुलाई हामीलाई आधा घन्टा लाग्ला कि। अनि त्यहाँबाट माथि हामीलाई नोस्यामपाटी पुग्नुलाई 2-3 घन्टा लाग्छ होला। ल दाजुभाइहरू, यहाँ रातो माटोमा चाहिँ धेरै छ टी हाउस, बस्नको लागि सुविधा सम्पन्न यहाँ हो। यहाँ तल छ, यहाँ तल छ, त्योभन्दा तल पनि छ। अनि यहाँ अलिकति माटो माथि आएर यहाँ पनि छ। यो पनि रातो माटो एरियै पर्छ। पानी पऱ्यो भने हामी जानुपर्छ आज। नोस्याम पुगेर खाना खाएर माथि पाँचपोखरी पुग्ने हाम्रो टार्गेट हो आज। हाम्रो यो सेकेन्ड दिन। होटलको व्यवस्था चाहिँ राम्रो छ, तर यहाँ टर्न बाई टर्न हुँदा चाहिँ अल्टरनेटिभ अनि त्यही भएर अहिले होटलहरू बन्द छ।
हजुर, अहिले यो अलिअलि गाह्रो भइरहेको जस्तो छ, तर ठिकै छ, त्यस्तो धेरै ऊ त छैन।
तपाईँलाई अहिले कस्तो लागिरहेको छ अहिले? हजुर हजुर, हिँडिराख्ने बानी भएको मान्छे हो।
शीतल शीतल छ अहिले।
शीतल छ अहिले, पानी अलि सिमसिम परिरहेको छ होइन।
शीतल छ। हो,
हाम्रो दुईजनालाई यहाँ कस्तो भइरहेको अनुभव, यहाँ यसो अनुभव सुनाउनु पर्यो।
एकदम रमाइलो, इन्जोय। पाँचपोखरी पुग्छौँ हामी चाँडै नै।
अनि हाम्रो यहाँ भएकोलाई के लागिरहेको छ?
लागिरहेको छ, हिँड्न सकिरहेको छैन।
हिँड्नु सकिरहेको छैन, पानी परेर उधुम भइरहेको छ क्या। ल दाजुभाइहरू, यहाँ चाहिँ अर्को यहाँ अर्को सानो झर्ना आयो। जाऊँ जाऊँ, यहाँ राम्रो आउँछ।
यही घन्टामा नै हामी टपखर्कमा आइपुग्यौँ।
साथीभाइहरू, अहिले चाहिँ हामी टपखर्क 6.57 किलोमिटर, 3407 मिटरमा रहेछ टपखर्क। अब हामी ल्होसामपाटी अब 10-15 मिनट लाग्छ होला टपखर्क। ऊ त्यहाँ माथिको पाँचपोखरी हामी त्यहाँ पुग्नुपर्ने यो झर्ना लगेको ठाउँबाट माथि रहेको डाँडामा।
टपखर्कबाट आधा घन्टामा नै ल्होसामपाटी पुग्न सकिन्छ।
हामीले चाहिँ अहिले अब ल्होसामपाटीको यो पहिलो होटेल हाम्रो Mount Everest Summit Guest House, Mount Everest Summit Guest House. पहिला नि केही थिएन नि यस्तो, अहिले धेरै राम्रो होटेलहरू। अहिले हेर्न सक्नुहुन्छ तपाईँहरूले, दामी दामी होटेल छ। यहाँबाट ऊ त्यहाँ माथिसम्मै होटेल हो सबै। अहिले चाहिँ हामी ल्होसामपाटीबाट खाना खाएर हामी लाग्यौँ।
ल्होसामपाटीबाट हिँडेर यही घन्टामा नै छाता अड्किने ठाउँमा पुग्न सकिन्छ।
हामी चाहिँ अहिले ठ्याक्कै हामी यहाँ छाता अड्किने ठाउँमा आइपुग्यौँ। यही हो छाता अड्किने।
त्यो छाता छैन, रेनकोट त अड्किदिनु होला।
छाता अड्किने ठाउँबाट हामी अघि बढ्यौँ र केही समयपछि हामी लौरेबिनाको उकालोमा आइपुग्यौँ।
फाइनल साथीभाइहरू, हामी चाहिँ अहिले लौरेबिनाको उकालोमा छौँ। लौरेबिनाको उकालो फर्स्ट उकालो सक्यो। फर्स्ट उकालो यस्तो छ है। यो चाहिँ अहिले अब नयाँ बनाएको बाटो भयो, नत्र पहिला ठाडो उकालो चाहिँ यो यताको यो ठाडो उकालो चाहिँ अहिले यो बाटो चाहिँ यो भएको रहेको।
पहिला गोरेटो बाटो यो, अहिलेको नयाँ बाटो यो। लौरो बिनाको उकालो, मेन उकालो।
फाइनली टिकटकमा अति नै भाइरल भएको लौरे बिनाको उकालोमा हामी आइपुग्यौँ।
यो चाहिँ हाम्रो मेन लौरे बिना है। यहाँको अब किंवदन्तीको अनुसार चाहिँ हामीले अब तलबाट लिएको लट्ठीहरू चाहिँ यहाँ फाल्नुपर्छ। यदि हामीले लगेर गयो भने चाहिँ ब्याड लक लाग्छ भनेर भन्ने गरिन्छ। त्यही भएर सबैजनाले यही फाल्छ, त्यही भएर यसलाई लौरी बिना भनेको। अब हाम्रो यताको यहाँ ठ्याक्कै अब पाँचपोखरी प्रवेश गरियो।
त्यहाँ
यो चाहिँ हाम्रो गाउँ, यो हाम्रो गाउँ।
धेरै गाह्रो छ त है।
हाम्रो गाउँ पनि मजाले चाहिँ नि घाम लागेको मजाले खुलेर छ। हामी यहाँ आएको यहाँ पाँचपोखरीमा चाहिँ पुरा हुसो हुसो लगाएर बिजोग पानी परेको परी।
त्योबाट मान्छेहरू ढुङ्गे छ।
पाँचपोखरी अब 0 किलोमिटर है। भोटाङ छिम्ती चाहिँ 12.9 किलोमिटर छ पाँचपोखरीबाट साथीभाइहरू। यो हाम्रो यता मनी भयो, पाँचपोखरी छिर्नुभन्दा अगाडि मनी भयो। फाइनल साथीभाइहरू, हामी चाहिँ अहिले पाँचपोखरीमा आइपुग्यौँ। पाँचपोखरी, पाँचपोखरी हो हाम्रो पाँचपोखरी। ठ्याक्कै यो भयो, यो हाम्रो यो होटलभन्दा माथि चाहिँ ठ्याक्कै पाँचवटा पोखरी कुण्ड छ। अनि भोलि हामी जानुपर्ने चाहिँ यो बाटो हुँदै हो मानम जाने। भ्यू पोइन्ट भनेको चाहिँ ऊ त्यहाँ माथि हो, यो डाँडा पछाडि हो भ्यू पोइन्ट चाहिँ। त अनुभव ल सुनाउनु पर्यो।
मोबाइल।
बवाल है, गाह्रो भइ भइ पनि आयो।
उकालो धेरै गाह्रो।
लौरी बिनाको उकालो चढ्न धेरै गाह्रो भयो। यो हाम्रो पाँचपोखरीको होटेलहरू अहिले धेरै राम्रो होटेलहरू, एकदमै राम्रो छ अहिले होटेलहरू। अब यो ठ्याक्कै यो पछाडि ठ्याक्कै पाँचवटा कुण्ड, यति राम्रो राम्रो होटेलहरू छ अहिले पाँचपोखरीमा। अहिले धेरै राम्रो राम्रो होटेलहरू छ यहाँ पाँचपोखरीमा। अब हामीले भोलि देख्नु भने जुगल हिम श्रृङ्खला भ्यू पोइन्टबाट अनि पाँचपोखरी पत्ता लगाउँदा बिसाएको बिसाउनी हेलिप्याड यस्तो छ है। फाइनली हामी पाँचपोखरीमा प्रवेश गऱ्यौँ। यो पानी हाम्रो पहिलो कुण्डको एकदमै अहिले एकदमै चिसो छ, त्यो माथि पानी पनि एकदमै मसिनो परेको परे त पानी पनि एकदमै पानी परे परे गरेर बिजोग। फाइनली पाँचपोखरी फाइनली धेरै दुःख गरेर पाँचपोखरी आइयो। यति दुःख गरेर हाम्रो यो पहिलो कुण्ड पाँचपोखरीको है, यति गाह्रो गरेर यति पानीमा रुझी रुझी आयौँ, धेरै रमाइलो पनि भयो। यो हो हाम्रो भैरव कुण्ड, पहिलो कुण्ड हाम्रो भैरव कुण्ड,
भैरव कुण्ड।
पहिला हाम्रो भैरव कुण्ड पाँचपोखरी। हाम्रो भोलि भ्यू पोइन्टबाट मजाले देख्छ होला। पाँचपोखरी महादेव मन्दिर चाहिँ हाम्रो यता छ, ठ्याक्कै हो यहाँ पछाडि
यो तल रहेछ होइन।
हाम्रो पाँच कुण्ड यता उयो हो। उहाँले नै हो पत्ता लगाएको हाम्रो यो पाँचपोखरी भनेर। हाम्रो रुवा बाइबाजी, हाम्रो भोटाङ निवासी हाम्रो रुवा बाइबाजीले पत्ता लगाउनु भएको यो हो। हाम्रो रुवा बाइबाजीले पत्ता लगाउनु भएको पाँचपोखरी। अहिले यता त पुरै होटेलहरू बन्द रहेछ, एउटा मात्र खाली रहेछ अहिले, सबै होटेल बन्द अहिले। यो हाम्रो मेन पाँचपोखरी मन्दिर, महादेवको मन्दिर यो हो।
टाढैबाट।
यस्तो भएछ होइन तपाईँको उता हाम्रो जिजु बाजे
ल सुन्नुहोस् है साथीहरू सबै।
ल सर।
उता तिब्बतबाट आउनु भएछ होइन।
ल सर।
अनि आउनु भएछ, अनि यहाँ यता पछाडिबाट, अनि पछाडिबाट आएर चाहिँ तपाईँको सिकारी खेल्न आएछ क्या, सिकारी है, सिकारी खेल्न आएछ।
सिकारी खेल्न।
अनि सिकारी खेल्न आउँदाखेरि माथि डाँडामा आइपुग्नु भएछ। अनि डाँडामा आइपुग्दाखेरि ठ्याक्कै माथिबाट यहाँ अब देख्नु भएछ होइन, यहाँ खेत यो भगवान् खेत गरेर बस्दो रहेछ अरे।
जोत्दै फेरि
ल सर।
कोही गोरु जोत्दै, कोही कुलो ल्याउँदै, कोही त्यो धान रोप्दै।
त्यतिखेर चाहिँ भगवान्को बेलाको कुरा, भवानीको बेला।
हजुर, पहिलाको बेलामा अब त्यस्तो है, त्यसै भएर चाहिँ अब माथिबाट ल यहाँ भगवान्ले पनि अब देख्नु भयो होला है माथि, ल यो मनावा मनासी अब मनावा आयो के चाहिँ आयो भनेर चाहिँ अब त्यो कुकुरको घन्टी चाहिँ यहाँबाट त्यो झिकेर चाहिँ त्यहाँ झुन्डेर राख्नु भएको छ होइन।
यो चाहिँ टक्कै भगवान्को त्यो हुनसक्छ भनेर चाहिँ त्यही कुकुरको घाँटी झिकेर त्यहाँ टुङ्गाइराख्नु भएको
भगवान्को अब ठाउँ रहेछ यो भनेर पत्ता लगाउनु लागि। अनि त्यस कारणले तपाईँको अब यो घन्टी यहाँ राख्यो हो। अब भोलिपल्ट आउँदाखेरि ल भगवान् यो भित्र लिग्यो अब हो कि होइन भनेर चाहिँ अर्को लिएर आएर चाहिँ हो रहेछ कि
चिसोले हुँदैन यसलाई त, चल्दैन। खाले चाहिँ हुन्छ, अर्को खाले
भनेर चाहिँ अब त्यस्तो तरिकाले
चलाइ त यताबाट यो दुईटा जोड्ने चल्दैन।
पाउनु भएछ क्या, हाम्रो बाजेले पाउनु भएको हो।
उता ल्याउनु त
अब यो अब पाँचपोखरी देउता महादेव थान
त्यसलाई यताउता दुईटा जोड्नु पर्छ कि बल्ल त बल्छ, टाइम लाग्छ कि तातिनुपर्छ त्यसलाई धेरै।
चाहिँ अब त्यो रुबा बाजेले पाउनु भएछ। यस्तो हो होइन,
म चाहिँ थाहा छ नि।
यतिसम्म चाहिँ मलाई थाहा छ होइन। अर्को चाहिँ मलाई त्यति थाहा छैन।
यो त्यो रूपा बाजेले चाहिँ त्यसरी पत्ता लगाउनु भयो, यो ठाउँ चाहिँ त्यसरी पत्ता लगाउनु भयो।
प्रस्ताव हजुर पत्ता लगाउनु भयो। हजुर,
अनि यसमा अब मैले त्यो छ नि अहिले जस्तो कि यता यो मानव चाहिँ यहाँबाट के जग्गो भन्ने कुरो छ नि, यहाँ यो पानीको कुण्ड गएर तल के हो मानव छ नि,
तपाईँहरूले त्यो त्यहाँ पार्टनर नै जानुहुन्छ सबै देखाएको। मानवमा होइन, मानवबाट त तपाईँको त्यो
मानव
मानव
मानवको पानी चाहिँ मुनिको पानी चाहिँ यहाँ सूर्यकुण्डमा निस्किन्छ।
यो चाहिँ सूर्यकुण्डमा निक्लिने हो।
हजुर, मानवको चाहिँ यता
मानवको पानी त्यो भगवान्को पुतला
यो मुनि चाहिँ एउटा मानव भन्ने ठाउँ छ क्या, त्यो
हजुर मुनि
मुनि होइन,
ठाउँको
होइन, पछाडि हो, पछाडि उता।
यो डाँडा
पछाडि पऱ्यो,
हजुर,
यो डाँडा पछाडि सूर्यकुण्डमा निस्किन्छ।
त्यही पानी चाहिँ यहाँ आएको रहेछ होइन भनेपछि यो
सबैभन्दा ठुलो कुण्डमा निस्किन्छ। त्यहाँ त राम्रोसँग हेऱ्यो भने तपाईँको पुरा पहाडमा ड्रागनको नक्सै छ नि।
यो
मानवमा चाहिँ
राम्रोसँग चाहिँ हामीले हेऱ्यो भने पुरा ड्रागनको नक्सै छ नि मानवमा चाहिँ।
एकदम पहाड ठुलो छ नि पहाड तपाईँको त्यो
यही शिवको ऊ नै हो त्यो पनि पहाडमा है। राम्रोसँग हेऱ्यो भने पुरा ड्रागनको नक्सा, मान्छेको नक्सा सबै। अनि एउटा हाम्रो बथाङको कौसु भन्ने वाइको झाँक्री थियो कि, उहाँको दाइले चाहिँ त्यही पहाडमा पल्टेको जस्तो नै माथि चढ्नु भएको थियो कि झाँक्रीले।
झारे
शक्ति त्यस्तो थियो अरे कि उहाँको चाहिँ।
उहाँ भाइले चाहिँ कुन होला
शक्ति सालको बेलामा।
हाम्रो ठुलबाहरू पक्ष धेरै अगाडिको कुरो पनि होइन यो, जम्मा तपाईँको
64 सालको रहेछ क्या लेखा त।
30-40 वर्ष अगाडिको कुरो हो।
अनि पछि म थाहा पाएको त 64 छ भन्ने लेखाएको छ त्यहाँ। यो बनाएको चाहिँ 64 हजार, यो चाहिँ बनाएको चाहिँ 64।
त्यो चाहिँ उहाँलाई चाहिँ महादेवले नै तानेको, महादेवले नै तानेको।
64 सालमा बनाएको यो चाहिँ बनाउन चाहिँ।